नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। आफ्नो पार्टीमा प्रवेश गर्नेको लहर देखेर कतिपय मानिस आत्तिएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई, ओली आफै ठेगान लागेको उहाँको दाबी। कमिसन बापतको 5000 रुपैयाँ नदिएको भन्दै विराटनगरमा एकजना व्यक्तिमाथि खुकुरी प्रहार। खुकुरी प्रहारबाट विराटनगरका अफाक आलम घाइते। हिजोदेखि मेरो गणना मेरो सहभागिता नारासहित राष्ट्रिय जनगणना सुरु। करिब 3 महिनाभित्र प्रारम्भिक नतिजा प्रकाशन गर्ने तयारीमा। सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेपछि नेपाल बन्दसम्मको कार्यक्रम घोषणा। काठमाडौँमा प्रधानमन्त्रीको पुतला दहन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरालाई पदच्युत गर्नुपर्ने नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठको भनाई। शान्तिपूर्ण प्रदर्शनको क्रममा प्रहरीद्वारा हस्तक्षेप, आधा दर्जन कानुन व्यवसायी घाइते। सेयर बजारमा हिजो 59.57 अङ्कले ओह्रालो लाग्यो। कारोबार रकम पनि खुम्चियो। र प्रदेश 1 मा बिहिबार 22 जनामा कोरोना संक्रमण। अब समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीमा प्रवेश गर्नेको लहर देखेर कतिपय मानिस आत्तिएको बताउनु भएको छ। विराटनगर विमानस्थलमा बिहिबार साँझ सञ्चारकर्मीसँग कुरा गर्नुहुँदै उहाँले देशैभरिबाट समाजवादीमा प्रवेश गर्नेको लहर चलेको बताउनुभयो। उहाँले केपी शर्मा ओली आफै ठेगान लागिसकेको बताउनुभयो। उहाँले ओलीलाई ठेगान लगाइराख्नु पर्ने अवस्था नरहेको बताउनुभयो। उहाँले हाल न्यायालयमा देखिएको विवादलाई समाधान गर्न गठबन्धनका तर्फबाट प्रधानमन्त्री आफै लागेको बताउनुभयो। उहाँले एमालेलाई खोज्नुपर्ने अवस्था आउने समेत दावी गर्नुभयो। सुनसरीको बराह क्षेत्रमा हुन लागेको कार्यक्रममा सहभागी हुनका लागि उहाँ पूर्व आउनुभएको हो। बिहिबार इटहरीमा बस्नुभएको थियो। कमिसन बापतको 5000 रुपैयाँ नदिएको भन्दै विराटनगरमा एकजना व्यक्तिमाथि खुकुरी प्रहार भएको छ। विराटनगर 8 अशोक चोकका 52 वर्षीय अफाक आलम बुधबार बिहान 7 जनाको समूहले खुकुरी प्रहार गरेका थिए। कार्यालय जाने क्रममा बाटो छेकेर विराटनगर 8 का 20 वर्षीय साराजुन, 20 वर्षीय अन्सारुल, 45 वर्षीय बाजिल, 22 वर्षीय सोनु, 30 वर्षीय कादिर र 2 जना नाम नखुलेका व्यक्तिले आक्रमण गरेको आरोप छ। आक्रमण गर्ने मध्ये पनि मुख्य व्यक्ति साराजुन रहेको घाइते आलमले बताउनुभयो। बुधबार बिहान सबेरे खाना खाएर कार्यालय जाने क्रममा घरबाट निस्किएको 20 मिनेट पश्चात नै आक्रमण भएको थियो। उनको उपचार विराटनगर स्थित कोशी अस्पतालमा भइरहेको छ। आलमकी पत्नी हसिदा खातुनले आरोपी 5 जना विरुद्ध मोरङ प्रहरीमा ठाडो उजुरी दिएकी छन्। मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले उजुरी परेकाले घटनामा संलग्नको खोजी कार्य भइरहेको बताउनुभयो। घाइते आलमका अनुसार सार्जुनले आफूमाथि 5000 रुपियाँ नपाएको न्युमा केटाहरू ल्याएर खुकुरी प्रहार गरेका हुन्। यता आक्रमणमा संलग्न भएको आरोप लागेका कादिरले आफ्नो घटनामा कुनै संलग्नता नरहेको दावी गर्नुभयो। हिजोदेखि मेरो गणना मेरो सहभागिता नारासहित राष्ट्रिय जनगणना सुरु भएको छ। गणकहरूले देशका राष्ट्रपति, प्रधानमन्त्री, प्रदेशका मुख्यमन्त्रीको जनगणना गर्दै सुरु गरिएको छ। देशभरमा 9000 भन्दा बढी गणक खटिएका छन्। जनगणनाका लागि घर घरमा पुग्ने गणकले 80वटा प्रश्न सोध्नेछन्। केन्द्रीय तथ्याङ्क विभागका अनुसार जनगणनाका लागि स्थानीय तहमा 350, जिल्लामा 77 भन्दा बढी र सातै प्रदेशमा जनगणनाका लागि कार्यालय खुलेका छन्। जनगणना कार्य यही मङ्सिर 9 गतेसम्म सञ्चालन हुनेछ। करिब 3 महिनाभित्र प्रारम्भिक नतिजा प्रकाशन गर्ने तयारीमा विभाग लागेको छ। यसअघि कार्तिक 18 गतेसम्म घर परिवार सूचीकरण गरिएको थियो। यसअघि सरकारले 2068मा जनगणना गरेको थियो। 10 वर्षको अन्तरालमा जनगणना गर्ने गरिन्छ।
पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेपछि नेपाल बन्दसम्मको कार्यक्रम घोषणा गरिएको छ। सरकारले बुधबार रातिदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको थियो। उक्त मूल्य वृद्धिको विषयमा राजनीतिक दलका भातृ संस्था तथा विद्यार्थी संगठनले विरोध जनाएका छन्। यसैबीच नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले पनि देशव्यापी आन्दोलनको घोषणा गरेको हो। यता काठमाडौँमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सुबिउले प्रदर्शन गरेको छ। त्यसक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन गरेका छन्। नेपाल आयल निगमले बुधबार रातिदेखि लागू हुने गरी खाना पकाउने ग्यासमा 75 रुपैयाँ, डिजेल तथा पेट्रोलमा 3-3 रुपैयाँ मूल्य बढाएको थियो। यता विप्लवले उसले नेपाल बन्दसम्मको कार्यक्रम घोषणा गरेको छ। बिहिबार एक विज्ञप्ति जारी गर्दै देशव्यापी विरोध कार्यक्रम गर्ने, शुक्रबार मसाल जुलुस निकाल्ने, शनिबार 1 बजेदेखि 2 बजेसम्म देशव्यापी प्रदर्शन गर्ने, आइतबार 10 बजेदेखि 11 बजेसम्म चक्काजाम र सोमबार सिटी जुलुस र साँझ मसाल जुलुस निकाल्ने जनाएको छ। कार्तिक 30 अर्थात् मंगलबार देशव्यापी बन्दको कार्यक्रम घोषणा गरेको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई पदच्युत गर्नुपर्ने बताउनु भएको छ। हिजो प्रदर्शनको क्रममा प्रहरीसँग घम्साघम्सी परेपश्चात उहाँले पदच्युत गर्नुपर्ने बताउनुभयो। घम्साघम्सीका क्रममा करिब आधा दर्जन कानुन व्यवसायीहरू घाइते बनेको बताइएको छ। कार्तिक 14 गते यतादेखि प्रधान न्यायाधीशको राजीनामा माग्दै आइरहेका थिए। सर्वोच्च अदालत परिसरमा धरनामा रहेका एसोसिएसनमा आबद्ध कानुन व्यवसायी र प्रहरीबीच हिजो घम्साघम्सी भएको थियो। उहाँले न्यायालयमा बढेको भ्रष्टाचारको मुख्य जड नै प्रधान न्यायाधीश जबरा रहेको उहाँको आरोप छ। शान्तिपूर्ण प्रदर्शन गरिरहेको छ, तर हिजो प्रधान न्यायाधीशको निर्देशनमा प्रहरीहरूले आफूहरूमाथि हस्तक्षेप गरेकोमा उहाँले आक्रोश पोख्नुभयो। प्रधान न्यायाधीशलाई पदच्युत गर्नका लागि प्रतिनिधि सभा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 1/3 सदस्यले महाअभियोगका लागि प्रस्ताव पेश गर्न सक्ने व्यवस्था नेपालको संविधानको धारा 101 को उपधारा 2 मा व्यवस्था छ। नेपाल सुनचाँदी बजारमा छापावाल सुनको मूल्य हिजो प्रति तोला 1300ले बढेको छ। सुनको मूल्य प्रति तोला 94,000 कायम भएको छ। बुधबार उक्त सुन प्रति तोला 92,700मा कारोबार भएको थियो। नेपाल सुन चाँदी व्यवसायी महासंघले सार्वजनिक गरेको तथ्याङ्क अनुसार हिजो तेजाबी सुनको मूल्य प्रति तोला 93,500 रहेको थियो। बुधबार प्रति तोला 92,200 तोकिएको थियो। त्यस्तै हिजो चाँदीको मूल्य बुधबारका तुलनामा 20 रुपैयाँ बढेको छ। चाँदीको मूल्य 1270 कायम भएको छ। महासंघले अन्तर्राष्ट्रिय बजारमा हुने सुन चाँदीको मूल्यको उतार चढावका आधारमा यहाँ दैनिक कारोबार मूल्य तोक्दै आएको छ। सेयर बजारमा हिजो 59.57 अङ्कले ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से उक्त अङ्कले र सेन्सिटिभ सूचक 10.63 अङ्कले घटेको हो। हिजोको कारोबारमा 225 कम्पनी सामेल भएका छन्। उनीहरूको 94,75,000 किता सेयर बिक्री भएको हो। दिनभरिमा 73,328 पटकको खरिद बिक्रीमा 5 अर्ब 11 करोड 96 लाख रुपैयाँको कारोबार भएको छ। बिहिबारको गिरावटसँगै नेप्से 2700 बिन्दुबाट पनि झरेको छ। हिजो 13वटै उपसूचक राताम्य हुँदा दुईवटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको नेप्सेले जनाएको छ। त्यस्तै दुईवटाको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। प्रदेश 1मा बिहिबार 22 जनामा कोरोना संक्रमण भएको छ। 247 जनाको PCR परीक्षण गर्दा 19 र 39 जनाको एन्टिजेन परीक्षण गर्दा 3 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार PCR परीक्षणका आधारमा झापामा 10, मोरङमा 6 र सुनसरीमा 3 जनामा संक्रमण भएको हो। झापाको अर्जुनधारामा 3, दमक र बिर्तामोडमा 2-2, मेचीनगर, कन्काई र भद्रपुरमा 1-1, मोरङको विराटनगरमा 3, सुन्दर हरैचामा 2, बुढीगङ्गामा 1 र सुनसरीको धरानमा 3 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। प्रदेश 1मा हिजो 55 जना कोरोना संक्रमणमुक्त भएका छन्। संक्रमणमुक्त हुनेमा 26 महिला र 29 पुरुष रहेका छन्। संक्रमणबाट एक महिलाको मृत्यु भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। कृति समाचारको अन्तमा पुनः मुख्य मुख्य खबरहरू। आफ्नो पार्टीमा प्रवेश गर्नेको लहर देखेर कतिपय मानिस आत्तिएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई, ओली आफै ठेगान लागेको उहाँको दाबी। कमिसन बापतको 5000 रुपैयाँ नदिएको भन्दै विराटनगरमा एकजना व्यक्तिमाथि खुकुरी प्रहार। खुकुरी प्रहारबाट विराटनगरका अफाक आलाम घाइते। हिजोदेखि मेरो गणना मेरो सहभागिता नारासहित राष्ट्रिय जनगणना सुरु। करिब 3 महिनाभित्र प्रारम्भिक नतिजा प्रकाशन गर्ने तयारीमा। सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेपछि नेपाल बन्दसम्मको कार्यक्रम घोषणा। काठमाडौँमा प्रधानमन्त्रीको पुतला दहन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरालाई पदच्युत गर्नुपर्ने नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठको भनाई। शान्तिपूर्ण प्रदर्शनको क्रममा प्रहरीद्वारा हस्तक्षेप, आधा दर्जन कानुन व्यवसायी घाइते। सेयर बजारमा हिजो 59.57 अङ्कले ओह्रालो लाग्यो। कारोबार रकम पनि खुम्चियो। र प्रदेश 1मा बिहिबार 22 जनामा कोरोना संक्रमण। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।